यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो। हामी यही खान आएको हो घरबाट। हामी जनतैबाट असुरक्षित छौ।
ड्युटीबाट चाहिँ लास्टै एकदम भइसकेको छ। यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छौ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो रे।
यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो। हामी यही खान आएको हो घरबाट।
यसलाई हान्नु त मजाले हान्नु। यो मजाले डर पर्छ भएको यसलाई। यसलाई तपाईँहरू हान्ने कि हामी हान्ने हो? तपाईँहरू हान्ने हो कि हामी हान्ने यसलाई? तपाईँहरू हान्ने कि हामी हान्ने हो है भन्नुहोस्। हतकडी छैन, हतकडी भने हतकडी लाउनु एक ठाउँ त। यसलाई हतकडी लाउनु, हतकडी लाउनु त, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु। महिला प्रहरीलाई
के गर्ने यस्तो छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ। हेर्नु यहाँ हातमा मेरो भरि चुकाइदियो।
सबै पुलिसले हान्दैछ नि, सबै पुलिस
यहाँ रे उहाँ रे
उहाँहरूले सबै हान्दैछ नि। यस्ताको त औषधि राम्रो गर्नुपर्छ है सर। यसलाई चाहिँ औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो भरि चुकाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्,
चेकिङको क्रममा हो।
खासमा मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छौ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो रे। यस्तो मैले यति भनेको यस्तो मेरो हात काटियो कि अब भरे कहाँ पुऱ्याइदियो थाहा छैन।
उहाँहरू त बाटो महिला दिदीबहिनीलाई हात लाउने होइन नि, हाते लगाएको गर्मीमै हो।
हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? तर हामी जनतैबाट असुरक्षित छौँ। के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस्।
हामी केही भन्न सक्दैनौँ।
विडम्बना, देश र जनताहरूको सुरक्षाको लागि अहोरात्र खटिएका प्रहरी दाजुभाइ दिदीबहिनीहरूमाथि आफैले सुरक्षा दिएका जनताहरूले यसरी आफैमाथि कुटपिट गर्दा, हातपात गर्दाखेरि पनि हाम्रो देशको न्याय र कानुन कहाँ गएको छ? किन यसरी दिनदहाडै कुटपिट हुन्छ? किन यसरी दिनदहाडै मान्छेमाथि के अरे प्रहार हुन्छ? जनावरलाई जस्तो व्यवहार गरिन्छ? यो कुन चाहिँ पार्टीको झोले होस्, जुनसुकै पार्टीको होस्, चाहे नयाँ पार्टीको होस्, चाहे पुरानो पार्टीको होस्, जुनसुकै पार्टीको व्यक्तिले यसरी सुरक्षाकर्मीहरूमाथि हातपात गरिएको हो भने यिनीहरूलाई तुरुन्त भन्दा तुरुन्त कानुनी कारवाही हुनुपर्छ। यो कानुन फितलो भएको हो कि के अरे जनताहरू साँडे बनिएका हुन् कि के हो, यो बुझ्न नसकिने र सोच्नै नसकिने यस्तो के दृश्यहरू हो यो? जसलाई सुरक्षा दिनको लागि भनेर अहोरात्र खटिएका छन्, घाम पानी भोक तिर्खा केही नभनिकन, रातको निन्द्रा नभनिकन, चाडबाड नभनिकन यसरी सुरक्षाको लागि खटिएका प्रहरी दाजुभाइ दिदीहरू बहिनीहरूमाथि जसलाई सुरक्षा गरेको छ उसैले यस्तो हातपात गर्नुपर्ने कस्तो खालको न्याय कानुन हो यो? यसलाई तुरुन्त कारवाही हुनु पर्यो है।
ड्युटीमा खटिएको प्रहरी त सुरक्षित छैन नेपालमा भने आम नागरिक कसरी सुरक्षित हुन्छ? बानेश्वरमा भर्खरै आकाशे पुलबाट बाटो काट्नुहोस् न भनेर रिक्वेस्ट गर्दाखेरि एकजना 27 वर्षीय युवाले चाहिँ ड्युटीमा खटिएकी महिला प्रहरीलाई नै कुटपिट गरेछन् भर्खरै। त्यस पछाडि अहिले प्रहरीले चाहिँ उनीलाई पक्राउ गरेको छ। भने पछाडि ड्युटीमा खटिएको प्रहरीहरू, त्यो पनि महिलाहरू पनि सुरक्षित छैनन् के नेपालमा। अनि आम नागरिकलाई के सुरक्षित, कसरी सुरक्षित महसुस गर्ने? आम नागरिकले भनेको टेर्ला नि त, प्रहरीले भनेको टेरिरहेको छैनन् क्या। माथिबाट काट्नुहोस् न, जेब्रा क्रसिङबाट बाटो काट्नुहोस् न, आकाशे पुलबाट बाटो काट्नुहोस् न भनेर प्रहरीले भनिरहेछन् होइन। अब महिलालाई हात हालिरहेछ भने पछाडि यसको जिउको मासु चिलाएकै होइन त, होइन? त्यो भएर यसलाई राम्रोसँग खातिरदारी गर्नु पर्यो क्या। नेपाल प्रहरीले राम्रोसँग यसको चाहिँ धुलाई गर्नु पर्यो है। म चाहिँ त्यही माग गर्छु।
आज भर्खरै बानेश्वरमा एक महिला प्रहरी ट्राफिकमाथि लछार पछार गर्दै एक अवैध पुरुषले धेरै पिटेको छ। उनका गालाभरि चोट थिए। उनी मलिन अनुहार पारिन्। आफ्नो सेफ्टीको लागि धेरै गुहार गर्दै दुईजना अर्का थप प्रहरीले उनलाई बचाउनु पर्यो है, बचाउनु पर्यो। अनि सबैजना हेर्नेको लाइन थियो, भिड पनि थियो। म के भन्छु भने हिजो प्रहरीलाई हिजो हाम्रो के अरे राजकुमार कि रामकुमार भन्ने एकजना व्यक्ति जसले चाहिँ आज पेट्रोल खनाएर आफ्नो देह त्याग गर्यो, त्यो बेलामा भन्थे संस्कार खोइ प्रहरीको, तिमीहरू झर्की फर्की गर्ने, अर्कालाई पाउँछ अधिकार छ, हजुर तपाईँ भन्नु पर्दैन त्यो भनेर भन्ने नालायकहरू, यो सुन त भेडाहरू।
तैँले हिजो एउटा प्रहरीमाथि राजनीति गरेका थिए। अहो यात्रा झरी बादल घाम पानी नभनिकन खटिरहने प्रहरीले कस्तो खालको एबसमा आएर कसले बोल्छ, सार्वजनिक पदमा बसेको हुन्छ, सार्वजनिक ठाउँमा हुन्छ, अचानक कस्ता कस्ता व्यक्तिको आगमन र फेला परिन्छ। त्यो बेलामा हजुर र शिष्टता भन्ने शब्द नखोज तँहरू है। त्यो बेलामा के प्रहरीले सम्झाउँदैन थियो होला त? यस्तै गरेर कुटेर मारेको भए त्यो प्रहरीको जिम्मा चाहिँ के तेरो बाउहरूले लिन्थ्यो कि कसले लिन्थ्यो भन् त? आज यतिसम्म गाह्रो अवस्था बनाइदिएको छ कि साथीहरू, हाम्रो नेपाल प्रहरी कसको सुरक्षा नै छैन भनेदेखि अरू कसको सुरक्षा हुन्छ भनेर यो देशमा राजनीति गर्ने हामी सर्वसाधारण कसरी चाहिँ सुरक्षित फिल गर्ने? अब इमान्दारिताको सुरक्षितता कसले गर्छ? आज सरकारलाई नै कमजोर बनाउन विपक्षीहरू लागिरहेको छ। सरकार छैन, सरकार जाबो त को हो र मेरो हातको हत्केला भनेर हिँडिरहेका छौँ। आज सरकारलाई कमजोर बनाउँदै गर्दाखेरि सरकार कमजोर भएको दिनमा आज प्रहरी कमजोर हुन्छ, प्रहरी कमजोर भएको दिनमा जनता पनि कमजोर हुन्छन् र आफूलाई असुरक्षित फिल गर्छ। यो महिला, हाम्रो यो महिला ट्राफिक जो हुनुहुन्छ उहाँको क्षतिपूर्ति पनि पुर्ताल गरोस् र त्यसलाई कडाभन्दा कडा कारबाही गर्नै पर्छ। हाम्रो गृह प्रशासन त हुन त अभिभावकको रूपमा हेरेका छौँ हामीले, हामीलाई थाहा छ, हामीलाई विश्वास छ जनताको समस्या सुन्नुहुन्छ भनेर। उनी रोइन् चिचाइन्, कस्तो नमजा लाग्यो। उनी भन्छन् अहिले जेनजी आन्दोलन पछाडि त अति नै भएको छ भनेर भनिन्, हो पनि होइन, यो कुरा हामी स्वीकार्छु। र तब जुन बेलामा अस्ति पेट्रोल खनाएर मर्नेको बेलामा सहानुभूति गर्दैछ नि प्रहरी, त्यही हो, प्रहरीलाई मार्छ भनेर दुनियाँ दिवाना गरेका थिइस् नि, प्रहरीलाई कमजोर बनाउन तँहरू कतिसम्म लागिस्। उनको जागिर खोसियो, प्रहरीको जागिर निलम्बन भयो, उनी त्यहाँबाट माफी माग्नु पर्यो, अनेक गर्यो होइन। तर ऊ प्रहरीलाई यसरी हान्छ, प्रहरीले आफ्नो सुरक्षा निम्ताउनको लागि कुनै आफ्नो आत्मरक्षाको लागि कुनै कदम चाल्नुपर्छ भन्न तिमीहरूले कहिले सपोर्ट गरेन क्या? यसरी हान्छ। अनि यो बेलामा के भने हजुर केही छैन भनेर हाँसेर बस्दा के उसले कुटेको हेरी हेरी रगतमा सडकमा रगतका लत्तापात भएको हेरेर बस्ने अनि आफूले देह त्याग गर्ने, कुनै सर्वसाधारण व्यक्तिबाट मारिने, जसको रक्षाको लागि बसेको हुन्छ नालायकहरू। तैँले प्रहरीलाई जसरी पिट्छस् नि तँलाई पिटिराख्दाखेरि बचाउन आउने त्यही प्रहरी हो। आज प्रहरीलाई पिट्छस् भने नि तँलाई पनि पिट्ने कानुन हुनुपर्छ। सरकार कडा कानुन होस् कि प्रहरीलाई यसरी खुलेआम हात हाल्ने व्यक्तिले कसलाई चाहिँ सुरक्षित राख्छ होला र? ल भन्नुहोस् त, ल भन यहाँबाट बोले झोलेहरू, अस्तिको दिनसम्म ती ट्राफिकलाई कराउनेहरू, पेट्रोल खनाएर मार्न बाध्य बनाउने यही प्रहरी हो, नगर प्रहरी भनेर कतिसम्म बनाइस् काठमाडौँमा के अगाडि पेट्रोल खनाएर मरेको केसमा भन् त झोलेहरू। आज त्यो प्रहरी महिलाको अब कसले बचाउने, उसको क्षतिपूर्ति कसले दिने? अब सधैँभरि हजुर र तपाईँ भनेर तिमीहरू खोज्छौ भने यो भिडियो हेर, त नालायकहरूलाई भन्दैछु मैले। हेर्नुहोस् त आज साथीहरू यस्तो नमजा भयो, उसको सुरक्षा कसले गर्छ? उसलाई विदेश जान रहर थियो होला, झरी बादल नभनी किन तिमीहरूको कुटै खाएर धुलो फुस्रो पारेर धुलै धुलोमा कति प्रहरी क्यान्सर भएर मरेको रेकर्डहरू छ। अहिले गएर च्याट जिपिटीलाई सोधे हेर्दा नेपालमा कति मर्छन् यो समस्याले साले झोलेहरू। अनि अस्ति भन्थे मर्न बाध्य बनायो, अनि प्रहरीले भनेर अनि ट्राफिकको अगाडि उसले पेट्रोल खनाएर ऊ मऱ्यो, जल्यो, त्यो दोषी पुलिस छ भन्थेस् नि। यो भिडियोलाई चाहिँ के भन्छस् त तँहरू भन् त? यस्तै गरेर एउटा प्रहरी ड्युटीमा खट्दाखेरि मार्छु काट्छु भनेर ड्याम ड्याम एउटा महिलालाई नै हान्छ एउटा पुरुषले भने, यो बेलामा के भन्छस् त? अनि के भनेर?
आज काठमाडौँको नयाँ बानेश्वरमा साथीहरू एकजना युवाले अन ड्युटीमा रहेकी महिला प्रहरीमाथि हातपात गरेका छन्। तलबाट होइन माथि आकाशे पुलबाट बाटो काट्नुहोस् भनेर ती युवालाई महिला प्रहरीले सम्झाउँदै गर्दाखेरिमा यसैमा विवाद भएर उनले महिला प्रहरीमाथि नै हात छोडेको भन्ने अहिले समाचारहरू सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ। अब यसरी एकजना महिला प्रहरीमाथि हात छोड्ने यस्ता बौलट्ठीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला।
आज नयाँ बानेश्वरमा एउटा पुलिस महिलामाथि एउटा राक्षस दुस्साहस गतिछाडा नामर्दले हात उठाएछ। हाम्रो देशको हालत यस्तो छ, यस्तो छ गोबर रुवाटहरू। देशको सुरक्षा गर्ने महिलामाथि हात उठाइरहेको छस्, तेरो हात त ठनक्क भाँचिदिनु पर्ने। जे जस्तो कुरा भए पनि कानुनमा जानुपर्ने थियो तँहरूले। छोरी मान्छेमाथि पब्लिकमा हात उठाइरहेको छस्, त्यो पनि वर्दी लगाएको, त्यो पनि वर्दी, देशको वर्दी लगाएको। साला खाते। त्यही पुलिस तँहरूलाई चाहिन्छ होइन? तेरो घरमा जे प्रब्लम हुँदा नि त्यही पुलिस चाहिन्छ। अहिले त्यही पुलिसमाथि तैँले हात उठाइरहेको छस्, नामर्द गु गति छाड। गृहमन्त्रीज्यू लौ न, अधिकार दिनु पर्यो। के हो यो यस्तो? पुलिसलाई यहाँको विदेशतिर पुलिस भन्ने बित्तिकै मान्छे थुर्र डरले मर्छन्, शिर उठाएर हेर्न सक्ने हेर्दैनन्। तर के हो हाम्रो खुलेआम हात हालिरहेछ। यसलाई चाहिँ कडाभन्दा कडा होइन कि त्यही रथनी नै गरी दिइहाल्नु कि साला खातेलाई। म यहाँ भिडियो बनाउनु पऱ्यो भनेको बाहिर मान्छेहरू टन्नै छन् कि, अनि म यहाँ बाथरुममा आएर भिडियो बनाइरहेको छु कि यहाँ त्यो देखेपछि मलाई खुन उम्लिरहेको छ कि, खुन उम्लिरहेको छ कि साला नामर्द साला कलङ्क।
हिजो प्रतिनिधि सभामा प्राय सबै माननीयज्यूहरूको एउटै आवाज थियो। गरिमा चौधरीको विषयलाई लिएर जो कोहीले पनि बलात्कार, हत्या, हिंसाका कुरा गर्छ भने त्यो मान्छेलाई किन जीवित राख्नु पर्यो? इन्काउन्टर गरे पनि त्यसलाई हटाए पनि हुन्छ र कानुन संशोधन गरेर फाँसीको सजाय राख्न केले रोक्यो? आखिरी सारा नेपालीको र सारा सांसदहरूको आवाज एउटै थियो भने केले रोक्यो? माननीय गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यू र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, होला विगतका दिनमा यो कानुन यस्तो खालको बनाइएको थियो होला, जस्तो संविधानको धारा 16 को 2 मा यसरी लेखिएको छ भनेर तपाईँहरूले व्याख्या गरिरहँदा आखिर यो परिवर्तित नहुने कुरा पनि त होइन रहेछ नि त। होला आजसम्म ढिलो भयो, गरिएन, यसबाट चेतेर आज सारा नेपालीहरू सडकमा, सारा आमाहरू रोएर तपाईँहरूसँग न्याय मागिरहेका छन्। ठुलो कुरा पनि मागेका छैनन् उनीहरूले। र सारा जनताले चुनेर पठाएका 278 जना सांसदको एउटै कुरा छ भने अनि कसलाई कुरेका छौँ हामीले? यो कानुन संशोधन गर्न केले बाधा दियो? बाधा दिने तत्त्व के हो त्यो भन्नुहोस्। तपाईँहरूलाई केले रोक्यो? होइन भने यथासक्के छिटो कानुन संशोधन गरेर बलात्कारीलाई, र बलात्कार मात्र नभइकन त्यसमाथि पनि उनीहरूलाई हत्या गरेर खुलेआम रूपमा हिजोको बयान हामीले सुन्यौँ, त्यो अपराधीलाई कुनै प्रकारको पनि न्यूनताबोध त्यो मान्छेमा थिएन, मैले गल्ती गरेँ भन्ने थिएन, ऊ खुसी साथ मैले यो कुरा गरेँ भनेर ठुलै कुराहरू जिते जसरी उसले आफ्नो बयान दिँदै थियो। यो देख्दा नेपालीहरूलाई कस्तो हुन्छ होइन, हामी कस्तो देशमा बस्दैछौँ, जो व्यक्तिले एउटा 3 वर्षको बालिकालाई करणी गरेर मारेको छ अनि त्यो तरिकाले उसले बयान दिएको छ, अनि हाम्रो देश, हाम्रो पुलिस प्रशासन अनि त्यही कुरालाई बाहिर मिडियामा छ्यापछ्याप्ती फैलाएको छ। अनि हामी कहाँ छौँ? के छ गृहमन्त्री सुदन गुरुङज्यू, त्यो भिडियो लिक गर्ने प्रहरीलाई कारवाही हुन्छ कि हुन्न? अनि अहिले पनि हाम्रो जोरदार नारीहरू होला, गरिमाको परिवारले चित्त बुझायो होला, तर हामी नारीहरूको चित्त अझै पनि बुझेको छैन। जबसम्म कानुनमा बलात्कारीलाई, हत्यारालाई र भ्रष्टाचारी सहितलाई यो जन्मकैद मात्र होइन, जन्मकैद भनेको छ, उनीहरूलाई भित्र लगेर राखेर राज्यको सम्पत्तिबाट दाल भात खुवाएर राखेको छ आनन्दले। किन चाहियो तिनीहरूलाई? किन त्यो जेलभित्र कोचेर फाइदा के छ? न तिनीहरूबाट कुनै सृजनात्मक काम हुन्छ, न त्यस्ता पशुबाट केही कुरा मान्छेले सिक्छन्। त्यो मान्छेबाट के सिकौँला भनेर त्यसलाई पालेर राख्ने हो? जसले 3 वर्षको बच्चालाई करणी गर्छ, जसले के हो कसो हो केही पनि थाहा नपाइकन पशुवत व्यवहार देखाएर आफ्नो हवस मेटाउँछ, त्यस्ता मान्छेलाई पालेर राखेर अर्थ के छ? अन the spot encounter गर्दै हुन्छ। त्यहाँ धेरै माननीय जीवहरू यसमा सहमत हुनुहुन्छ। अन the spot encounter चाहिँदैन हामीलाई, त्यस्ता अपराधी पाल्नु छैन, न तिनीहरूबाट केही सिक्नु छ होइन, न तिनीहरूबाट समाजले केही कुरा सिक्छ। त्यसैले 278 जना सांसद र सारा नेपाली को छ यो कुरा गर्नु हुँदैन भने त्यसलाई ल्याउनुहोस्, फेरि त्यसलाई हामी प्रश्न गर्छौँ किन हुँदैन भनेर। होइन भने सारा राज्यका मान्छेहरूको आवाज एउटै छ भने यसमा ढिलो चाहिँ नगरौँ। यदि यसमा ढिलो गर्छ, यो मिल्दैन भन्नुहुन्छ भने अहिलेको सरकार पनि काम छैन। कहिलेसम्म यसरी नारीहरू मृत्युवरण गर्ने? आफ्नै घरमा बाउसँग छोरी सुरक्षित छैनन्, आफ्नो बाउले छोरीलाई सुताउँछ, आफ्नो छोरीलाई बलात्कार गरेर उसले आवाज उठायो भने आखिर त्यही नारीको आवाज दबाइन्छ। अनि त्यो बाउलाई सम्मान गर्ने समाज छ, किन उसले त्यो अपराध गर्ने बेलामा सोचेन? कडा सजायको डर नभएर, जब मानिसलाई कानुनको कडा सजायको डर हुँदैन नि, अनि यस्ता अपराध गर्छ, म आज पस्छु भोलि निस्किन्छु, पार्टीले निकाल्छ, फलानुले निकाल्छ, अथवा यस्तो हुन्छ उस्तो हुन्छ, के छ र बाहिरी जिन्दगीमा के छ र, भित्र बस्ने दाल भात खाने होइन। त्यसैले यथासम्भव छिटो कानुन संशोधन गरेर यस्ता आपराधिक प्रवृत्ति भएका भ्रष्टाचारी, दलाली, बलात्कारी र हत्या हिंसा गर्ने यी सम्पूर्णलाई अन the spot encounter गरौँ, फाँसीको सजाय दिउँ। यो हामी सारा नेपालीको माग हो।
गरिमा चौधरी बहिनीको बाबा आमाले सामाजिक सञ्जालमा तथा नाम गाली गर्नेहरू कान खोलेर सुन, बुझिनस्। हामी खुसी छौँ यो कारणले खुसी छौँ भनेका होइनन् कि छोरी काख रित्यो तर कसरी खुसी हुन सक्छ भने काख रित्तिएर खुसी भएको होइन क्या। त्यो काख रित्तिए पनि त्यो रित्तिएको कोखले पनि न्याय पाउने भयो भन्ने कुराले खुसी भएका हुन्। त्यो न्यायको भोग, त्यो न्यायको हुन्छ नि प्यास, त्यो न्यायको पीडा कस्तो हुन्छ भन्ने कुरो गएर निर्मला पन्तकी आमालाई सोद्धाखेरि हुन्छ होला, बुझिनस्। पहिला कुरा सुन, त्यही न्यायको लागि निर्मला पन्तकी आमाले कति दिन भौतारिनु बनेको थियो। आफ्नो छोरी अन्यायमा परेर ज्यान गुमाइसकेपछि कतै मेरो छोरीले न्याय नपाउने हो कि भन्ने हुन्छ नि, मरेर गएकी छोरीले पनि न्याय नपाउने हो कि भन्ने डर बाबुआमाको मनमा थियो। तर सरकारले घुँडा टेकेर सरकारले हात फिजाएर आउनुहोस् हुन्छ नि, हामी न्याय दिन्छौँ तपाईँलाई, तपाईँहरू नआत्तिनुहोस्, हामी 7 दिनभित्र कानुन पूर्णावलोकन गरेर भए पनि तपाईँको छोरीलाई न्याय दिन्छौँ, 7 दिनको मात्र टाइम दिनुहोस् भनेर हुन्छ नि केही बेर वेट गरेका छन् हुन्छ नि। उनीहरूले भने जस्तो कुरा हुन्छ नि परिवारले माग गरेका थिए त्यही कुरामा सहमति गरेर सरकारले कुनै पनि पोइन्ट नघुमाई हुन्छ नि, ल ठिक छ तपाईँहरू जस्तो कुरा भन्नुहुन्छ त्यस्तो कुरा हामी गर्न तयार छौँ भनेर हुन्छ नि सरकारले गरेको छ, सहमति गरेको छ, त्यो कुरामा चाहिँ खुसी हुन्छ भनेका छन् कि तिमीहरूले आज भनेका छौ नि यस्ता आमा हुनुभन्दा नआउनु नभएकै राम्रो रे हुन्छ नि, जाब हुन्छ नि सरकारले हुन्छ नि गएर जुस भात र खाएर फलिएर फुकेर फकिएर यहाँ र त्यहाँनिर कुन मुखले भनिरहेको, कुन मुखले भनिरहेको कि पीडा भन्ने कुरो त्यो बाबाआमालाई चाहिँ भएको छैन, तँलाई मात्र भएको होला। सामाजिक सञ्जालमा कमेन्ट गरेर सामाजिक सञ्जालमा भुक्नेहरूभन्दा त आफ्नो कोख रित्तिएको बाबाआमालाई कति पीडा भएको होला। तिमीहरू भनेको छ नि, तिमीहरू भनेको नि कस्तो सोच भएको मान्छेहरू छन्। तिमीहरू आज के भन्दा थाहा छ, अब कोही पनि बाटोमा नजानु होला, अब कोही पनि आन्दोलन नगर्नु होला अरे, यहाँ गरे परिवार यस्तो रहेछ उस्तो रहेछ, पैसामा बिक्यो यो भयो त्यो फुक्क, अलिकति लाज र घिन लाग्छ नि तिमीहरू भनेको त। त्यो गरिमा बहिनीको लागि न्यायको लागि बोलेका रहन्छौ क्या, गरिमा बहिनीको न्यायको लागि कमेन्ट गरेका रहन्छौ कि तिमीहरू त सरकारको विरोध गर्नका लागि उत्रिएका रहेछौ सडकमा, सरकारको विरोध गर्नको लागि तिमीहरू बोलिरहेका रहेछौ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ क्या। सरकारले टाइम मागेको छ, बाबुआमाले हुन्छ नि भनेका छन्, ल बाबुआमाले यस्तो पीडामा हुँदा त बाबुआमाले बुझेको, बाबुआमाले बुझे ल सरकारले काम गरोस्, 7 दिनभित्र कानुन पूर्णावलोकन गर्छु भने कस्तो कानुन ल्याएर आउँदो रहेछ भनेर हामी पनि वेट गर्दैछौँ, कस्तो कानुन ल्याएर आउँछ भनेर हामी पनि वेट गर्दैछौँ नि त। अनि आफ्नो छोरी अन्यायमा पर्छ, ज्यान जान्छ, त्यो छोरीले न्याय पाउँछ भन्ने कुरा सुनिसकेपछि बाबुआमा खुसी हुँदैन, त्यो खुसी हो कि कोख रित्तिएको पीडा नै त्यो बाबुआमालाई जिन्दगीभर हुन्छ। त्यो जतिसुकै बच्चा जन्माएर हुन्छ नि भोलि बिहान हुर्काए पनि त्यो पीडा हुन्छ नि, कोख रित्तिएको पीडा त्यो बाबुआमालाई जिन्दगीभर हुन्छ क्या, मरुन्जेलसम्म मेरो कोख रित्तिएको यो घटनाले भनेर म भोलि बिहान अर्को केही घटना सुन्ने बित्तिकै, कसैलाई देख्ने बित्तिकै, केही याद आउने बित्तिकै झसङ्ग हुन्छ क्या त्यो घटनाले बाबुआमालाई त्यसरी झस्काउँछ। तिमीहरूले भने जस्तो सजिलो छ, तिमीहरूले जसरी म आज तथा नाम गाली गर्दा अलिकति लाज लाग्छ कि नै? सरकारले काम नगरिदिने सोच त तिमीहरूमा रहेछ त। बाले के अरे सुदन गुरुङ र हाम्रो सोभिता गौतमजी सबै मन्त्रीहरू मिलेर त्यहाँनिर ल हुन्छ नि ल यति दिनको लागि म्याद दिउँ भनेर बाबुआमाले पनि बुझे, ल सरकारले न्याय दिन्छ भने ठिक छ, हामीलाई चाहिएको न्याय हो भनेर बाबुआमा हुन्छ नि मिलेर दुई पक्ष बसेर सहमति गरे। त्यो सहमतिबाट तिमीहरूलाई यति साह्रो दुःख भएछ, तिमीहरूलाई यति साह्रो जलन भएछ भनेपछि तिमीहरू त अझै पनि हुन्छ नि परिवारले सरकारसँग सहमति नगरोस्, अझै आन्दोलन चर्कियोस्, अझै देशमा भङ्गा होस्, अझै सरकार हुन्छ नि काम गर्न सकेन भनेर भिडियो पनि हाल्न पाऊँ, कमेन्ट गरेर गर्न पाऊँ, इन्टरभ्यू दिन पाऊँ, अझै सरकारको विरोध गर्न पाऊँ, त्यो सोच र त्यो मानसिकता भएका मान्छेहरू रहेछौँ त। यहाँ गरिमा बहिनीले हुन्छ नि न्याय पाउनुपर्छ भन्ने सोचमा भएका मान्छे नै रहन्छौ तिमीहरू त। यहाँ त हुन्छ नि सरकारले काम गर्न नसकोस्, सरकार फेलियर देखोस् भन्ने सोच भएका मान्छेहरू तिमीहरू रहेछौ त। थुक्क। जाँदा जाँदै के भन्छु भनेपछि न्यायको भोक र पीडा के हुन्छ भनेर सायद ती निर्मला पन्तकी आमालाई मात्र थाहा हुन्छ होला क्या, निर्मला पन्तकी आमालाई मात्र थाहा हुन्छ होला क्या, अनि त्यो डर भएकी आमालाई मात्र थाहा हुन्छ होला। तर सरकारले न्याय दिन्छ भन्ने कुरा थाहा भइसकेपछि अफकोर्स केही न केही भए पनि मन हलुका हुन्छ, बुझिनस्? आफ्नो मरेको गएको छोरीले पनि न्याय पाउँछ हुन्छ नि, छोरी गइसक्यो तर पनि उसले अन्यायमा परेर बसिरहेको छ भन्ने डर भएको बाबाले न्याय दिन्छौँ भनेर सरकारले भनिसकेपछि पनि मन हलुका हुन्छ क्या, बुझिनस्? हलुकाको भाव देखाउँदाखेरि आमा बाउलाई नै छाडिनस् होइन, थुक्क खा त्योहरू।
3 करोड नेपाली जनताका लागि खुसीको खबर, नेपालमै बन्यो यस्तो कडा इलेक्ट्रोनिक स्कुटर। कृपया पुरा यो भिडियो हेर्नुहोला साथीहरू। हो, तपाईले सही सुन्नुभयो, नेपालमै पहिलो पटक यस्तो आधुनिक इलेक्ट्रोनिक स्कुटर तयार भएको छ, जसलाई अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेले आफै सार्वजनिक गर्नुभएको छ। विदेशी गाडी र स्कुटरमा करोडौं रुपियाँ बाहिरिरहेको बेला हाम्रै देशका युवा र इन्जिनियरहरूले नेपालमै तयार पारेको यो स्कुटरले साँच्चीकै नै ठुलो आशा जगाएको छ। यसको डिजाइन र यसलाई फेर्नुपर्ने सामानहरू सबै एकदमै सस्तो तरिकाले नेपालमै पाइने भएकोले कुनै झन्झट पनि छैन, पेट्रोलको झन्झट पनि सकियो र नेपालमै बनेको मर्मत र सबै पार्ट पूर्जा पनि नेपालमै पाइने भएको हुनाले गर्दा यो स्कुटर चलाउन त कुनै पनि सर्वसाधारणलाई समस्या नहुने निर्माण कम्पनीले बताएको छ। साथीहरू, एकदमै राम्रो हो। नेपालमै उत्पादन बढाएर चाहिँ आत्मनिर्भर बन्ने यो कदमबारे तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला साथीहरू। धन्यवाद। जय नेपाल, जय देश।
तपाईहरुलाई म मेरो आजको दिन भन्छु है। म बिरामी भएर म काम गएको थिएन है आज। अनि त्यसपछि अब बिहान उठेपछि अनि यसो लगाएर अब फ्रेस फ्रेस भएर अब भिडियोहरू हेरिरहेको थिएँ, न्युजहरू फलोअप गरिरहेको थिएँ। त्यति बेला न्युजहरू फलोअप गर्दाखेरि उनीहरूको बयान हेरेँ क्या मैले, त्यो हत्याराहरूको बयान हेरेँ। यस्तो भयो, मैले पानी र होइन अहिले एउटा कफी बाहेक मैले केही पनि खान सकेको छैन क्या। म भित्रबाट भोक पनि लागेको छैन, मलाई रिस मात्र उठिरहेको छ, कसरी त्यसरी गर्न सक्यो। अब अहिले बयान दिँदा त यस्तो हाँसिरहेछ भने बिचरा त्यो नानीलाई त्यो अपराध गर्दा त्यो नानीले हेरेर मलाई अब जान देऊ दाई, मलाई छोडिदेऊ होइन दाई भनेर उसले भन्दाखेरि अब मम्मी बाबा भनेर कराउँदा नि यो हाँसी नै रहेको थियो होला भनेर मलाई दिमागमा त्यो आयो क्या। अनि त्यसपछि त मेरो त्यो भोक भन्ने नै छैन क्या। मैले भगवान् कसम, मेरो भाइको कसम, बिहानदेखि मैले मुखमा अन्न हालेको छैन होइन। यो देखेपछि मलाई हाल्न नि मन लागेको छैन क्या। यस्तो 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 इनह्युमन एक्टिभिटिज के, यस्तो बिचरा त्यो नानी गर्दाखेरि नानीले मलाई जान दे भन्दाखेरि शुद्ध मलाई म बरु केही भन्दिनँ भनेर रोइ कराइ गर्दा नि यो हाँसिरहेको थियो जस्तो लाग्यो क्या। अब तपाईँहरूले मेन्टल हेल्थ ल्याउनुहुन्छ होला, मेन्टल हेल्थको इस्यु देखाएर यसलाई छुटकारा दिन खोजे जस्तो पनि लागिरहेछ मलाई, गेम खेल्न खोजे जस्तो पनि लागिरहेछ। बयान, पुलिसको बयान यसरी कसरी सार्वजनिक भयो क्या, कसरी हुन सक्यो? सार्वजनिक भएपछि हामीभित्रको हामी प्र्याक्टिकली सोच्न सक्दैनौँ, हामी इमोसनली एट्याच छौँ क्या यो केसमा। इमोसनली हामी हेर्छौँ, प्र्याक्टिकली सोच्ने हो भने त सबैजना प्र्याक्टिकल भएर यो देश त कति प्र्याक्टिकल हुन्थ्यो होला, छैन नि त होइन। म त्यही सोचिरहेको छु क्या, ओ my God, यस्तो साह्रो पनि हुन्छ मान्छे, मान्छे भएपछि मान्छे यस्तो पनि हुन्छ, भगवान् यस्तो मान्छेलाई किन जन्माउनु भयो अनि जो राम्रो मान्छे छ तिनीहरूलाई किन लानु भयो? यस्ता यस्ता धरतीको बोझलाई लानुहोस् न।
आनन्द मजा आइरहेको छ है बालेन सरकार, तपाईँलाई मजा आइरहेको छ है। देशमा यस्तो यस्तो घटना घटिरहेको, दिनदिनै बच्चाहरू मरिरहेका छन् बलात्कार भएर।
यस्ता खातिनीहरू छन्, यस्ता
तपाईँको बच्चा लिएर घुम्न जानुभएको छ मस्ताङ मुस्ताङ कि मनाङ कतातिर पनि तपाईँलाई मजा आइरहेको होला है। आफ्नो छोरीलाई हस्पिटल लिएर जाँदाखेरि गाडी एकछिन रोक्दाखेरि सिंहदरबार चलाइदिन्छु भन्ने मान्छे अर्का छोरीलाई।
यस्ता खातिनीलाई के भन्ने कि यति मुख छाडेर गाली गर्नु मन लाग्छ होइन। तेरा बाउहरूले नि कानुन ल्याइदिएको भए आज यो दिन आउँथेन के। तेरा बाउहरू 35 वर्ष सत्तामा बसेर के कानुन ल्याए? ल्याए? तेरा बाउहरू पनि गथे त दुई तिहाईको बहुमत लिएर ल्याए त, सत्तामा गथे त। ल्याएको भए के हुन्थ्यो? कुर्ची पाउनको लागि त दुई तिहाई तीन तिहाई सबै मिलाएका थिए त, मिलेका थिए त, चपक्कै मिलेका थिएनन् तेरा बाउहरू। काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर सत्तामा कुर्ची साठी साठी खाएका होइनन्? अनि एउटा बलात्कारीलाई फाँसीको सजाय दिने सजाय ल्याउनको लागि तेरा बाउहरू किन मिल्न सकेनन्? कुकुर्नी गुखा, तैँले त गुखा बुझिस् नि। अब यो मेरो टिकटक पनि भाइलेन्स आउँछ होला, आए नि आओस्। यस्तो पारो तात्छ यार यो आइमाईको कुरा सुनेर, यो नकचरीको कुरा सुनेर। छाडा बोलेर साप्रा देखाएर मनपरी बोलेर पनि तँलाई केटाहरूले पत्ताएनन् अनि आइस यहाँ भुक्नलाई। खातिनी पार्टीको झोला बोकेर आइस, महेश बस्नेतको के चाटेर आइकियोस् त। हामीले पनि न्याय मागेका छौँ त्यो छोरीको लागि, फाँसीको सजाय होस् भनेर यो सरकारसँग। तेरा बाउहरूले नगरेर तेरा बाउहरूसँग हार चित खाएर अहिले यो सरकारलाई विश्वास गरेका हुन् जनताहरूले। त्यही भएर यो सरकारले अब गर्छ भन्ने आश गरेका छौँ हामीले र हामीले माग राखेका छौँ फाँसीको सजाय हुनुपर्छ हत्यारालाई, बलात्कारीलाई। तर तैँले गरिमा चौधरीको लासमाथि तैँले राजनीति गर्न आएकी छस्, लाज लाग्दैन तँलाई? त सराप दिन्छ गरिमा चौधरीले, सराप दिन्छ तँलाई, तँ जस्ता आइमाईहरूलाई जिन्दगीभरि तँलाई यस्तै भिख मागेर खान परोस्, त्यही सराप दिएकी छ गरिमा चौधरीले। तैँले गरिमा चौधरीको लासमाथि राजनीति गर्न आएका छौ नि तिमीहरू जो जो, तिमीहरूलाई गरिमा चौधरीले श्राप दिन्छ के, श्राप। तिमीहरूले त्यो छोरीको श्राप लाग्छ तिमीहरूलाई। जहाँ पनि गएर बालेन शाहकै पर्सनल कुरामा अट्याक गर्नुपर्छ। यहाँनिर अहिले बालेन शाहको पर्सनल कुरामा अट्याक गर्ने कुरा हो यो, बालेन शाहलाई रिक्वेस्ट गर्ने कुरा हो। प्लिज तपाईँहरूको दुई तिहाई सरकार छ, लगभग दुई तिहाई सरकार छ, एउटा कुनै पनि प्रतिपक्ष दलसँग मिलेर दुई तिहाईको सरकार बनाएर यो कानुन चेन्ज गर्न मिल्छ भने, कानुन संशोधन गर्न मिल्छ भने प्लिज गर्नुहोस् भनेर माग राख्ने हो। खातिनी पर्सनल कुरामा अट्याक गर्ने होइन। कुकुर्नी तेरा बाउहरूले नि यो कानुन ल्याइदिएको भए नि यति दुःख हुन्थेन। निर्मला पन्तको हत्यारा पत्ता लगाए तेरा बाउहरूले, त्यति बेला तेरो थुतुनो कहाँ गएको थियो? तेरो थुतुनो थियो त्यति बेला? के हरा थियो? के अन्धभक्त भइस् कुकुर्नी? के भइस् त? माग त्यहाँ गरिमा चौधरीको न्यायको लागि हामी माग्छौँ। तैँले निर्मला पन्तको हत्यारालाई पुराना दलका पार्टीका नेताहरूले गर्न सकेन, गर यो सरकारले गर भनेर माग गर खातिनी। त्यही भन् तैँले। यो सरकारले खोजिदिनु परेको छ अहिले निर्मला पन्तको हत्यारा। लाज लाग्छ कि लाग्दैन? कुन मुख लिएर हिँड्छौ तिमीहरू? कुन थुतुनो लिएर हिँड्छौ?
दुई झापड गालामा रन लगाएर अनि सम्झाउनु पर्ने छ क्या यिनीहरूलाई।
झन्डै 25 वर्षपछि सरकारले हेटौडाको कपडा उद्योगलाई पुनः सञ्चालनमा ल्याएको छ। झन्डै 25 वर्षपछि उद्योगका मेसिनहरूको आवाज पुनः एकपटक कानमा गुन्जिनेछ। सरकारले तपाईलाई थाहा नै होला, देशका ठुला कल कारखानाहरू उद्योगहरूलाई सञ्चालन गर्नका लागि उच्च प्राथमिकतामा राखेको छ। सुकुम्बासी भूमिहीन भूमि पीडितहरूको समस्या, मिटर ब्याजीको समस्या लगायतका धेरै समस्याहरूलाई उच्च प्राथमिकतामा राखेर काम गर्ने तयारी गरेको छ। यो कुरा थाहा नै होला। कुनै पनि देश विकास हुनका लागि त्यो देशका उद्योगहरू, कल कारखानाहरू पुनः सञ्चालन अथवा नयाँ उद्योगहरू सञ्चालन गर्यो भने त्यो देशको अर्थतन्त्र उठ्छ, त्यो देशमा रोजगारी सिर्जना हुन्छ, रोजगारी धेरैले पाउँछन् र देशमै स्वदेशमै खाउँ स्वदेशमै लाउँ भन्ने एउटा भाष्यको सिर्जना हुन्छ वास्तविकमा। त्यसलाई नै प्राथमिकता दिएर अहिले सरकारले देशमा बन्द भएका ठुला उद्योगहरू, कल कारखानाहरू पुनः सञ्चालन गर्दैछ। अहिलेको सरकारको मेन मुख्य भूमिकामा रहेका, मुख्य प्राथमिकतामा रहेका भनेको देशका उद्योगहरू सञ्चालन गरेर स्वरोजगारी गराउने, देशमै रोजगारी सिर्जना गर्ने र युवाहरूलाई चाहिँ विदेश जानबाट रोक्ने सरकारको अहिले मुख्य एजेन्डा पनि हो। र यसरी नै बन्द भएका लगायत केही नयाँ, थोरै धेरै भए पनि नयाँ कल कारखानाहरू, उद्योगहरू सञ्चालन गर्यो भने सायद मलाई लाग्छ विदेशिनेको सङ्ख्या अझै कम हुँदै जानेछ र देशमै रोजगारी सिर्जना भयो भने विदेशमा 2-3 लाख कमाउनु, देशमै आफ्नै देशमा बसेर 20-30 हजार कमाउनु उस्ता उस्तै नै हो। त्यसैले सरकारले अहिले जुन काम गरिरहेको छ उद्योगहरू पुनः सञ्चालनमा ल्याउने, यो काम सरकारको स्वागत योग्य छ, गरेको कामलाई गरेको भन्नुपर्छ। यसको लागि धेरै धेरै धन्यवाद। बाँकी उद्योगहरू पनि खुलोस् र काम बिस्तारै होस् भन्ने हाम्रो चाहना हो। 5 वर्षभित्र सरकारले केही न केही त गरेर देखाउनै पर्छ।
आज झापामा देखिएको यो दृश्यले चाहिँ आँखा नै रसायो क्या। यही हो जनताका ग्राउन्ड, जनताहरूले चिन्न लागिसके। अस्तिको पल्ट चाहिँ के भयो भन्दाखेरि अपर्जटमा भयो, जनताले केही पनि चिन्ने मौकै पाएनन्।
यो बहिनीको भिडियो हेरेँ कि मैले, म यो पर्सनल केही पनि छैन मेरो बहिनीसँग होइन। अब बहिनीले आफ्नो भिडियो बनाउँछ, म पनि मेरो भिडियो बनाउँछु। तर बहिनीले चाहिँ के भन्दैछ भिडियो भन्दाखेरि चाहिँ अस्ति चाहिँ होइन, अस्ति अब कम्ती समय भयो, त्यही भएर चाहिँ श्रम संस्कृति पार्टीलाई कम्ती भोट आएको, यसपालि चाहिँ अब हेर्नु होला भनेर भन्दैछ क्या। श्रम संस्कृति पार्टीको नि यसपालि त्यो मान्छे चाहिँ आउँछ क्या, आउनु चाहिँ मान्छेहरू चाहिँ हेर्नु चाहिँ आउँछ, हर्केको बोली सुन्नु चाहिँ आउँछ, सुन्नुभन्दा पनि त्यो के बोल्छ भनेर हेर्नु आउँछ क्या त्यहाँनिर। तर भोट चाहिँ हाल्दैन, भोट चाहिँ प्याटै हाल्दैन। स्थानीय चुनावमा हेरौँ, श्रम संस्कृति पार्टीले अब शरमै लाग्ने खालको आयो भने चाहिँ फर्दै कुरा हो, म भन्दिनँ होइन। तर मैले चाहिँ सोचेको श्रम संस्कृति पार्टीले चाहिँ आउने चुनावमा गाउँपालिकाहरू एउटा दुईटा जित्छ होला, त्यो स्पेसली अब त्यो होइन जहाँ चाहिँ राई लिम्बूहरू अलिकति छ त्यहाँनिर जित्छ होला होइन। तराई मधेस हुन्छ नि, अनि जस्तै मेन जस्तै दमक एरियाहरू भयो नि, यो अर्जुन धारामा भएको कुरा हो त्यो होइन। मान्छे त हेर्नु त आइहाल्छ नि त, अब भेष दिन्छ, यस्तो टी सर्ट लाउनु दिन्छ, म पनि लगाएर त्यहाँ उभिदिन्छु नि एकछिन त नि। मलाई कसैले एउटा फ्री भेष दिन्छ नेपालमा भने म एकछिन त्यहाँ गएर उभिदिन्छु क्या, फ्रीमा दिएपछि म पनि उभिहाल्छु नि। तर शरम लाग्दो गर्ने आउँछ, आउनु चाहिँ अस्ति चुनावमा थाहा भयो नि, झापामा समीर तामाङले 100% जित्छ भनिरहेको थियो, लास्टमा गएर समीर तामाङको समीरै भइदियो होइन। के भन्नु अब, उसलाई म गाली त गर्दिनँ। अब बालेनलाई झापामा भोट हाल्छ होला भनेर भनिरहेको थियो, अब भोट हालेर चाहिँ जिताए होइन। अब हेर्नु दमक, त्यो दमक नगरपालिका जुन यो छ नि, त्यसको मेयर चाहिँ राजसभाको मान्छे हुन्छ क्या, ग्यारेन्टी हो त्यो चाहिँ, म चाहिँ लेखेर दिन्छु त्यो चाहिँ राजसभाको मान्छे हुन्छ। किनभने कोर जनताहरूलाई थाहा छ कसले काम गर्दैछ भनेर। यो बौलाउनेहरू यो छ नि, यो बहिनी छ नि, यो बहिनी बौलाएको हो क्या, यो बहिनीलाई थाहा छैन केही पनि। भिडियो हालेपछि पैसा आउँछ भन्ने थाहा छ होइन, त्यति मात्रै हो, केही पनि होइन। तर कोर हुन्छ नि भित्र, समाजभित्रको मान्छेहरूलाई चाहिँ थाहा छ कसले काम गर्दैछ भनेर। श्रम संस्कृति पार्टीले चाहिँ 40 लाख पर्ने एउटा पुललाई 1 करोड 40 लाख लागेको छ। अनि शरम हो कि भ्रम हो यो, आफै थाहा हुन्छ क्या। यो बहिनीसँग मेरो पर्सनल केही पनि छैन है, उसले मेरो भिडियो बनाएर हाल्यो भने त्यस पछाडि गफ हुन्छ होला, तर अन्त मेरो छैन। मैले उसको भिडियो किन राखेको भने यत्रो मान्छे आउँदैछ अब चुनावमा यसरी जित्छ भन्दै भन्दै थिएँ कि, तर बहिनी यस्तो चाहिँ हुँदैन, तिमीसँग मेरो पर्सनल गफ केही पनि छैन।
अब तिमीले मेरो भिडियो राखेर बोल, मलाई मतलब छैन, तर गाली चाहिँ गर्यो भने फेरि गाली गरेर चाहिँ बनायो भने छाडा शब्द बोल्नु त मलाई पनि आउँछ फेरि है। मैले तिमीलाई केही पनि भनेको छैन, मैले उसलाई चिन्दिनँ पनि भनेको छ है। मैले तिमीले बोलेको कुराको कुरा काटेको मात्रै हो, मेरो कुरा काट, तर गाली गरेर नराम्रो शब्द गरेर चाहिँ बोलेको रहेछ भने फेरि त्यस पछाडि म पनि के गर्छु मलाई थाहा छ फेरि।
दुईटा कुरा नि, प्रधानमन्त्री बालेन शाह अब संसदमा गएर जवाफ पनि दिने भएका छन् र बालेन शाहले त्यहाँ कालो चस्मा लाएरै जानेछन् कि संसदभित्र कालो चस्मा लाएर जान नपाइने भन्ने किसिमको एउटा चाहिँ गाइडलाइन्स, नियमावली, नियम जस्तो बनाएको थियो हालसालै सांसदहरू सबैकै सहमतिबाट होइन, सभामुखबाटै त्यो निर्देशिका एउटा चाहिँ जारी पनि भइसकेको अवस्था थियो। तर पनि प्रधानमन्त्री कार्यालयले विभिन्न डाक्टरी प्रमाणसहित भनौँ अथवा चाहिँ सिफारिससहित प्रधानमन्त्रीलाई चाहिँ कालो चस्मा लाउनै पर्ने भन्ने एउटा चाहिँ हेल्थ रिजन पनि छ भन्ने जानकारी गराएर, सभामुखलाई जानकारी गराएर उहाँले चाहिँ लगाउनै पर्ने भन्ने कुरा भएको छ। र अब सभामुखले सायद त्यसमा संसद सचिवालयले अप्रुभ गर्छ नि होला होइन, किनभने विशेष परिस्थिति बाहेक भन्ने तरिकाकै हो त्यो नियम पनि। र एउटा कुरा त उनी चस्मा लाएर आउने भए, अर्को कुरा चाहिँ उनले अब सांसदहरूका जवाफ पनि दिने भए। अब प्रधानमन्त्रीले सांसदहरूले गर्नुपर्ने कति काम छन् ती काम भएका छैनन् होइन। सांसद प्रधानमन्त्री प्रधानमन्त्री भनेर मात्रै कराइरहेका छन्। कैयौँ बिलहरू बनाउनु छ। यी आज बलात्कारीहरू जस्ताले देशलाई कति समस्या पारिरहेका छन् होइन। हरेक मान्छेका आमाहरूका दिमाग तडपेका छन्, हरेक मान्छेका मुटु फुटेका छन् यस्ता समाचारहरू सुन्दाखेरि। बलात्कारमाथि बलात्कारका कुराहरू होइन, मान्छे हत्या भएका छन्, मारिएका छन्, दिदीबहिनीहरू चेलीबेटीहरू कतै सुरक्षित छैनन्, छोरीहरू सुरक्षित छैनन्, यस्तो अवस्था छ। कानुन निर्माताहरूले गर्नुपर्ने कति काम छन्। संसद हो नि त कानुन बनाउने त। बिचरा एउटा कानुन मन्त्री सोभिता गौतममाथि खन्याइदिएको छ सबै कुराहरू। कानुन मन्त्रीले कानुन बनाउनु त होइन नि त, अहिले त उल्टा भइरहेछ। कानुन मन्त्रीले सम्पूर्ण ड्राफ्ट गर्दा गर्दा रातो दिन नसुतेर सबै बनाएर ल्याएर संसदमा देखाएर दिएर विधेयक ल्याइदिएपछि बल्ल सांसदहरू हाँजी र हाँजी गर्ने अवस्था छ होइन। अनि बालेनले किन टेर्नु यस्ता अल्छे सांसदलाई होइन, संसदभित्र किन आउनु? त्यही भएरै बालेनलाई एलर्जी भएको पनि हो कि वास्तवमा भन्दाखेरि। संसदीय पद्धति र प्रक्रिया अनुसार त प्रधानमन्त्री आउनै पर्छ, संसदको अङ्ग हुनैपर्छ, पार्टनर हुनैपर्छ, त्यो आफ्नो ठाउँमा छ। सैद्धान्तिक रूपबाट सबै सहमतै भएको कुरा हो, प्रधानमन्त्री पनि सहमतै छन् होइन। तर व्यवहार र पद्धति, सांसदहरूका स्तर र हैसियत अनि उनीहरूले आफ्नो ड्युटी कति निभाएका छन्, आज कति दिनमा कोरम पुगिरहेको छैन होइन, र त्यहाँ उत्तरदायित्व देखाउने हो कि आफ्नो काममा क्षमतामा उत्तरदायित्व देखाउने हो प्रधानमन्त्रीले त होइन। जो सांसदलाई नै संसदको अर्थ महत्त्व भइरहेको छैन, उनीहरू जिम्मेदार भइरहेका छैनन् भने प्रधानमन्त्री त्यहाँ I I भाषण छाँटी छाँटी आफ्नो समय किन खेर फाल्ने भन्ने कुरा आउँदैन त। बालेन जस्तो सार्प एन्ड एउटा चाहिँ स्मार्ट यङ जेनजी ब्लडसहित आएको चाहिँ प्रधानमन्त्रीलाई होइन, त्यसले गर्दाखेरि बालेनले इग्नोर गरेको स्वाभाविकै जस्तो पनि देखिन्छ एकातिर हेर्दाखेरि होइन। तर एनिवे अब बालेन आउने पनि भएका छन्, कालो चस्मासहित आउनेछन्। अबको आन्सर दिँदाखेरि उनले के कस्तो कति म्याच्योर्ड भएर, कति तरिकाले चाहिँ शालीन भएर अथवा चाहिँ प्रतिपक्षीहरूप्रति चाहिँ एउटा चाहिँ वाकपटुता, एउटा चाहिँ व्यङ्ग्यात्मक कुन रूपमा उनी चाहिँ उपस्थित हुनेछन् त्यो हेर्न लायक हुनेछ। अब भोलि पक्कै पनि उनले त्यहाँ आन्सर दिएको हामी चाहिँ तपाईँहरूलाई अपडेट पनि गराउनेछौँ।
हेलो घन्टेका झोले झोलिनीहरू, सुलुलुलु कता छौ, जिउँदै छौ कि बेहोस भइसक्यौ? अनि अस्ति न त हाम्रो सुदन गुरुङले जे गर्दा पनि किन यस्तो राम्रो लाग्छ हाय गर्नेहरू झ्याक्ने हो। तिमीहरूको भोट फिर्ता दिन्छु भनेको छ, भोट माग्न जानु पर्दैन त्यहाँ। अस्ति सुदन गुरुङले चाहिँ भोट फिर्ता दिन्छु अब म भनेर त्यत्रो भनिसकेको छन्, के हेरेर बसिरहेको थिएँ ए पारेर अझै पनि हाय गर्नुपर्छ कि पर्दैन? तिमीहरूको सुदन गुरुङलाई चाहिँ अब त्यहाँ के कस्तो गर्नुपर्ने हो, के अभिव्यक्ति दिनुपर्ने हो होइन, दिनु पर्दैन तिमीहरू? वाल्ला बाँदरले पाप हेरेको हेर ए परेर हेरेर बस्छ।
पात्रको यति माया लागेर आउँछ, यति विश्वास लागेर आउँछ। हुन त यो मान्छेले मलाई केही पनि दिएको छैन र केही मलाई व्यक्तिगत रूपले केही देला भन्ने आश पनि छैन। न त मलाई कहीँ न कतै जागिर लगाइदेला, न त मलाई केही गरिदेला, न त मेरो व्यक्तिगत जीवनमाथि उठाइदिएला, अह केही पनि छैन। तर यो मान्छेको माया यति धेरै लाग्छ, यो मान्छेको विश्वास यति धेरै लाग्छ। अब चुनावमा यो मान्छेले धेरै भाषण केही गरेन, केही पनि गरेन। यति यिनले यो गर्छु भन्ने कुरा यति मात्रै भनेका थिए। देशमा जनशक्ति छ, देशमा उद्योग धन्दा कल कारखाना ठप्प भएर बसेका छन्, अब देशका कल कारखानाहरू कङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्न पर्यो भनेर भनेको थियो। त्यो बाचा पुरा गरिसक्यो क्या यो मान्छेले, त्यो बाचा पुरा गरिसक्यो। धेरैजना मान्छेले आमा बालेनले देश बनाउँछ भनिसकेपछि ट्रोल बनाए, ट्रोल गरे। तर मलाई अझै विश्वास छ कि देश बनाउने मान्छे यही हो। देश यसैले मात्र बनाउन सक्छ, देश अरूले बनाउँदैन। यही मान्छे हो देश बनाउने। होला कार्यशैलीमाथि प्रश्न होला, उनको चाहिँ जो अन्तर्मुखी छन्, बोल्दै नबोल्ने, त्यो स्वभाव उनको राम्रो नहोला, त्यो स्वभाव चाहिँ अलिकति फिट नहोला, तर काम गर्ने सवालमा, डेलिभरी दिने सवालमा त कहीँ कतै प्रश्न छैन साथीहरू। होला 4 महिनामा 5 महिनामा भने अनुरूपको हामीले चाहे अनुरूपको जति गर्न नसकेको होला, तर आशा छ, विश्वास छ, यही मान्छेले देश बनाउँछ। यो मान्छे धेरै बोल्ने मान्छे होइन, मान्छेलाई यत्र यत्र सपना देखाउने खालको मान्छे होइन। तपाईँले चुनावकै समयमा देखाउनु भयो होला हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ, केही पनि भनेन। देशमा जनशक्ति छ, देशमा रोजगार छैन, हामी रोजगारीको व्यवस्था गर्नेछौँ। देशमा थन्किएका उद्योग धन्दा कल कारखाना काङ्ग्रेसको फ्याक्ट्री वाइवाई फ्याक्ट्री जस्तै चलाउनेछौँ भनेको थियो। गरिसक्यो, कोसिस गरिसक्यो होला, भोलिका दिनमा सफल नहोला, तर बालेन शाहको कोसिसले 100मा 100 नम्बर ल्याउँछ साथीहरू।